दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्दैछौँ। अन्ततः बालेन शाह र रवि लामिछाने बीच संवाद सम्पन्न भएको छ। झन्डै 6 घण्टाको संवादमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर रवि लामिछानेका निकट स्रोतहरूले बनाइरहेका छन्, सहमति पनि भयो। त्यति मात्रै होइन, एउटै गाडी रवि लामिछानेको गाडी एउटै गाडीमा दुवैजनाले हात हल्लाउँदै बाहिर निस्किएको फोटो भिडियोहरू अहिले सार्वजनिक भइरहेका छन्। यसले नेपाली राजनीतिमा एक किसिमको तरङ्ग नै पैदा गरेको छ। हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवा बीच पनि भेटवार्ता भएको थियो। तर उनीहरूको भेटवार्तामा आम नागरिकले यिनीहरू हत्यारा हुन्, यिनीहरू गलत हुन्, यिनीहरू फेरि किन च्याखे दाउ थापिरहेका छन् भनेर गाली मात्रै गरिरहेका छन् भने रातिको भिडियो जुन रवि लामिछाने र बालेन शाह बीचको जुन भिडियो सँगै हिँडेको भिडियो सँगै गाडीमा सवार भएको भिडियो जब सार्वजनिक भयो, नेपाली जनता र नेपाली राजनीतिमा उथल पुथल हुन सक्ने सम्भावना त्यत्तिकै बढ्दै गएको छ। अब को भाग्छन् यो देशबाट? रवि लामिछाने बालेन शाहहरू भाग्छन् कि केपी शर्मा प्रचण्ड र देउबाहरू भाग्छन् यो देशबाट भन्ने प्रसङ्गबाट आज हामी कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
डाक्टर साहब, मैले भनिहालेँ रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउनका निम्ति तम तयार, अब तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर अफर गरेको कुरा पनि आयो र बालेन शाह र रवि लामिछाने एउटै गाडीमा सर र हात हलाउँदै गए। अब यो देशबाट भाग्ने अवस्था कसको आउँदैछ डाक्टर साहब, भनिदिनु पर्यो।
तपाईँले भन्नुभएको अनुसार त्यो फोटो मैले बिहानै हेरिसकेका थिएँ, नेपाली जनताले हेरिसके र नेपाली जनतालाई आशाको किरण पलायो।
नेपाली जनताले हेरिसक्नु भएको छ। हो, पलायो, अब चाहिँ आशा पक्कै।
खोजेको त्यही थिए नेपाली।
अह
साँच्चीकै हो है यो कुरा, यो मेरो मात्रै धारणा होइन।
अह अह
सर्वसाधारण नेपाली जनताले स्वदेशमा बसे पनि विदेशमा बसे पनि के कसो चाहेका छन् भन्ने कुरा, त्यति कुरा चाहिँ म पनि बुझ्न सक्छु क्या। त्यो भएको हुनाले नेपाली जनताले त्यही खोजेका थिए। नेपाली जनताले के खोजेका थिए भने जसको घरमा 13 अरब रुपियाँ बल्यो, त्यसमा 1 अरब जति सबैले बाँडचुँड गरेर झोलाभरि लिएर गए, बाँकी त डढेर खरानी भयो।
अह
5-5 चोटि प्रधानमन्त्री, 6-6 चोटि प्रधानमन्त्री हुने, श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएर पनि देश चुस्नेहरूका विरुद्धमा नेपाली काङ्ग्रेसले चुइक्कै बोल्न सकेका थिएन।
अह
त्यसै गरेर 23 गतेको घटनामा म बयान पनि दिन्न, गोली खान तयार, जेल तयार भनेर जुन आडम्बर देखाइया थियो, जुन घमण्ड देखाइया थियो, देशभरिका कसैले पनि रुचाएनन् त्यो कुरालाई, अराजक भने त्यो कुरालाई।
म गोली खान तयार छु। अह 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 अह
अब यिनीहरूलाई तह लाउनको लागि, पुराना दलहरूलाई तह लाउनको लागि अझ अब जनयुद्ध गराएर 17-18 हजार मारेपछि माओवादी छोडेर धेरैवटा कम्युनिस्ट आफू जोगिनका लागि कम्युनिस्ट पार्टी भनेर गठन गरेकाहरू पनि छन् नेपालमा।
अह अह अह
फेरि जनता झुक्याउन सकिन्छ कि भनेर, आफूले लुटेको चाहिँ बचाउन सकिन्छ कि भनेर।
अह अह अह
यसको विकल्पमा यी नयाँ मान्छेहरू आइदिए हुन्थ्यो, एक ठाउँमा उभिदिए हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मेरो चाहना पनि थियो।
अह
जसरी अरू नेपालीको चाहना थियो त्यस्तो चाहना मेरो पनि थियो।
अह
यो कुराबाट म अत्यधिक खुसी छु।
ओके डाक्टर साहब, त
उहाँहरूलाई अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु।
ओके, अब कसको भाग्ने दिन आउँछ? बालेन शाह रवि लामिछानेको भाग्ने दिन आउँछ कि केपी शर्मा ओलीहरूको भाग्ने दिन आउँछ?
मुलुकै अब हेर्नु, मैले भने रवि छुट्नु आफैमा राम्रो थियो। रविलाई फसाइएको भनेर यो सहकारीको बखडा मात्रै झिकेको हो। 22-25वटा फाल खुल्न लागेको थियो र हत्कडी लाग्न आँटेको हुनाले यसले थुन्ने भयो भनेर आफू बच्नका लागि हालेका थिए।
अह
सहकारीको पैसै फिर्ता गराउन खोजेको भए, सहकारीलाई व्यवस्थित गर्न खोजेको भए, एमाले भित्रै छन् सहकारी ठगहरू, जनताका पैसा खानेहरू, खोइ पक्रेको, उनीहरूलाई एउटा ट्रिटमेन्ट, रविलाई अर्को ट्रिटमेन्ट भन्नुको मतलब रविलाई काखामा राखेर घाँटी रेटेको हो।
अह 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 अह
यो कुरो नेपाली जनताले बुझे। त्यसो भएको हुनाले देशभरि नै रविमय भयो। अब त्योभन्दा अझै अगाडिको कुरा भन्छु, खुसीको कुरा छ, मैले भन्न पाउँछु नि त।
पाइयो।
म पूर्व मेची मेचीदेखि लिएर पश्चिमसम्म, सुदूरपश्चिमसम्म पुग्दाखेरि टेम्पोको पछाडि यो चतरा लाइनमा हुँदै, चतरा हुँदै यो बारा क्षेत्रतिर जाँदाखेरि प्राय प्राय सबै जस्तो टेम्पोहरूमा, बसहरूमा, माइक्रो बसहरूमा बालेन्द्र शाहको पोस्टर देखेँ। देशका अरू जिल्लाहरूमा पनि, अन्त पनि। ए बाबा, काठमाडौँ महानगरपालिकाको मेयर हो, किन यसरी चाहिँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा
जनतालाई दिएको सेवा।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्ना कार्यकर्ता लगाएर, वडा अध्यक्षहरू लगाएर त्यो न्यु रोडको फुटपाथ बढाउने क्रममा त्यो हात्ती सुँडे भन्छ नि, त्यो के त्यो भन्छ नि, हात्ती सुँडे भन्छु म चाहिँ, त्यसमा त वडा अध्यक्षलाई राखेको विकास विरोधी, यसले गर्न आँटो भनेर अडचन मात्रै हालिदिने, बाधा मात्रै पारिदिने, त्यस्तो अडचनका बिचमा, त्यत्रो अवरोधका बिचमा बालेन्द्र शाहले काठमाडौँमा अहिले के भन्न थाले मान्छेले भने, ओहो कस्तो सुन्दर, कति सफा काठमाडौँ।
डाक्टर साहब, तपाईँलाई मैले रोकेँ यहाँ नजिक चाहिँ एउटा चर्चा गर्नै पर्छ। यो चर्चा हामीले गरेनौँ भने सायद सम्भवतः हाम्रो यो संवादले अर्थ राख्दैन। रवि लामिछानेले जेलभित्र बस्दै गर्दाखेरि डाक्टर सुनिल शर्मा, नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले एउटा कुरा चुहाएका थिए।
हजुर हजुर
उनले के भनेका थिए भने रवि लामिछानेले जेलभित्र संविधान लेख्दैछन्, यो संविधानमा त्रुटि रहेछ, त्रुटि भएको कारणले गर्दा मेरा पनि यो संविधान लेख्दैछन् भनेर सुनिल शर्माले कुरा खोलेका थिए।
हजुर हजुर,
डाक्टर साहब, मेरो प्रश्न सुन्नुभएको थियो।
हो, मैले सुनेको छु। हो,
अब प्रधानमन्त्री बालेन शाहलाई बनाउने भए, रवि लामिछानेले घोषणै गरिसके, बाहिर जनतालाई भनि नै सके, त्यसपछि राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई राख्न खोज्यान् रवि लामिछानेले।
हजुर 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 हजुर,
त्यसो भए राष्ट्रपतिको ठाउँमा राजालाई, प्रधानमन्त्रीको ठाउँमा बालेन शाहलाई, आफू चाहिँ सभापति बनेर देश हाँक्न खोजेका हुन्। ए यो प्रधानमन्त्री के अरे रवि लामिछानेको बाटो के देख्नुहुन्छ तपाईँले?
त्यति गरे भने त बुद्धि पुर्याइहाल्यो नि। त्यति हो, संविधान पुनर्लेखन गर्नै पर्छ।
त्यो त उनले त संविधान पुनर्लेखन गर्छु भन्नुको तात्पर्य के हो त डाक्टर साहब? त्यसो भए
यो हामीले लेखेको संविधान होइन, नेपाली जनताको चाहना पनि थिएन। यो चाहिँ दल विशेषहरूले डलरमा बिकेर लादिएको संविधान हो। र यो संविधान 23 गते र 24 गते जिन्जी आन्दोलनले धुलो चटाएको हो। नेपाल सुहाउँदो संविधान लेख्नुपर्छ, यो कुराको सुरुवात भइसक्यो। सायद उहाँले जेलभित्रै बसेर संविधानको खाका तयार पारेको हुनसक्छ र उहाँहरू 5 घन्टासम्म कुरा गर्नुभएको छ, 1 to 1, 6 घन्टा कुरा 1 to 1, 1 to 1 भनेपछि अहिले के थियो भने रवि नै प्रधानमन्त्री को लागि अथवा त्यस्तो खालको पनि जनताले चाहिँ चितवनतिर बुटोलतिर
6 घन्टा। ओ ओ ओ होइन, रवि नै प्रधानमन्त्री भन्दा पनि रविले त्याग गरे। रविले त्याग गर्नुको कारण भनेको राजा ज्ञानेन्द्र शाहलाई पनि ल्याउन खोजिएको रे। अहिले राजा ज्ञानेन्द्र शाह भारतमा बसिरहेका छन्, यो सबै राजा ज्ञानेन्द्रको पनि डिजाइन हो भनेर भन्न थालेका छन् नि त जनताले बाहिर फेरि।
यसो छ, रविले त्याग गर्न सक्छन् भन्ने कुरा उहाँले त आवश्यक पर्यो अरू कोही आउँछन् भने सभापति नै खाए पनि छोडिदिन्छु भनेर त्यो अभिव्यक्त गरेको हुनाले त्याग गर्न सक्छन् भन्ने कुरो प्रमाणित भइसकेको थियो।
हो हो
मलाई चाहिँ व्यक्तिगत रूपमा मन परेको भनेको चाहिँ कसैले पनि पक्रिन सक्दैनन् होला भन्ने मान्छेहरूलाई उहाँले नै पक्रेर जेलमा कोचेको हो, ती मान्छे जेलमै छन्।
होइन डाक्टर साहब, मैले भनेको पोइन्टमा टु the पोइन्टमा आउनु पऱ्यो क्या डाक्टर साहब।
पक्नु, म त्यही पोइन्टमा
ज्ञानेन्द्र शाहलाई राजा बनाउने कि नबनाउने, टु the point यहाँनिर चाहिँ क्या डाक्टर साहब?
म तपाईँलाई त्यहाँ जोड्नैका लागि त्यही कुरा भन्नका लागि नै भन्दैछु।
अँ
एउटा त्यो, अर्को कुरो 25वटा फाइल विगत 30-35 वर्षदेखि यी सोकल भनिएका नेता पार्टी र नेता विशेषहरूले मुलुकको दोहन गरे, चुसे नेपाली जनतालाई, नेपाली जनतालाई भेडा बाख्रा भन्दा माथि सोचेनन्। त्यसपछि त्यो फाइलहरू खुल्न थालेपछि मयु भन्ने साँडेहरूलाई लगेर जेलमा कोचिदिएपछि वात्तै रविको क्रेज देशभरि संसारभरि बढ्यो।
अँ अँ क्रेज बढ्यो। अँ
अनि रिस गर्नेहरूले चाहिँ हरेक थरीका आरोपहरू लगाउन थाले।
अँ
अब सम्पत्ति शुद्धिकरण गर्नुपर्ने, यो गर्नुपर्ने, सहकारी ठग भन्दै प्रमाण भन्दै ल्याउने कागज झुटा ठहरिनु पर्ने, अहिलेसम्म प्रमाण नभेटिनु पर्ने र नेपाली जनताले जेलबाट निक्लेका दिन साँच्चै भन्नुहुन्छ भने देशैभरि उमङ्ग थियो।
अँ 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 ओ
एकातिर एउटा हिरो, अर्कोतिर बालेन्द्र शाह त साँच्चै भन्नुहुन्छ भने सबै नेपालीको हृदयमा बसिसकेको नेपालको सेलिब्रेटी हो।
अँ अँ पात्र अँ ओ
किनभने कसरी पनि बुझिन्छ भन्ने, कुन मन्दिरमा जान्छौ यात्री भन्ने भर्खरै एउटा गीत उहाँको निक्लेको छ हो।
आयो ओ ओ
24 घन्टामा 10 लाख मान्छेले हेरे, अहिलेसम्ममा कतिले हेरे हेरे विश्वभरि गइसक्यो।
ओ अँ
पपुलारिटी चाहिँ एउटा, त्यो त एउटा पपुलारिटीको कुरा आयो। अर्को कुरो, यो काठमाडौँ यस्तो बन्ला भन्ने हामीले सोचेकै थिएन। दल विशेषहरूको पालामा भन्दा पनि अहिले जिन्जी सरकार बनिसकेपछि कुलमान घिसिङलाई धेरै धेरै बधाई दिन चाहन्छु। राति 2 बजेसम्म बाटो बनाउने ठाउँमा उभिएको देखेँ मैले, हेर्नु 2 बजेसम्म।
भनेपछि कुलमान घिसिङलाई पनि ल्याउन खोजिएको त्यसो भए
कुलमान घिसिङ पनि आइहाल्नुहुन्छ नि, जोडी
आउँछन्। भनेपछि उपसभापति कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छन् अब त्यसो भए।
बन्नु राम्रो। अहिले यताउति व्यक्तिगत कुरा नहेरौँ, यो पुराना दलहरूबाट चाहिँ पहिला यो शासन सत्ता आफ्नो हातमा लिउँ, जसले मुलुक बनाउँछ।
अँ अँ अँ
लोड सेडिङ हटाउने कुलमान घिसिङले मुलुक बनाउँछ, भ्रष्टाचारी पक्रिने हिम्मतिलो छोरो रवि लामिछानेले मुलुक बनाउँछ, स्ट्रक्चरल इन्जिनियर हो बालेन शाह, सर्वाधिक रुचाइएको मान्छे हो बालेन शाह।
अँ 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 अँ
अब रवि लामिछानेजीले नै तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेको छ भने
अँ अँ भनिसके त, बाहिर भनिसके त, तपाईँ अबको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति के अरे प्रधानमन्त्री भनेको बालेन शाह हो भनेर भन्न थालिसके त।
सुन्नु न हो भनेपछि हेर्नु है, नेपालको कायापलट हुन्छ, राम्रा दिन आउँदैछन् भनेको थिएँ मैले हिजो अस्तिका दिन।
अँ
अब यो कुरो सुन्न पाउँदा साँच्चै भन्नुहुन्छ भने मेरो छातीमा गदगद छु, म खुसी छु।
अँ होइन, तपाईँले राजाको विषयमा चाहिँ कुरा भएन क्या डाक्टर साहब।
अब म तपाईँलाई जोड्छु, म जोड्न आँट्दैछु कुरो, मैले भन्न खोजेको कुरो अब भनौँ।
अँ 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 भन्नुहोस् के हो?
अहिलेको संविधान अन्तर्गत राष्ट्रपति बन्छन्।
अँ
यी राष्ट्रपति भन्दा अहिलेका राष्ट्रपति भनेका चाहिँ विशुद्ध काङ्ग्रेस पार्टीका राष्ट्रपति हुन्, देशका साझा होइनन्,
देशका साझा राष्ट्रपति होइनन्?
होइनन्, काङ्ग्रेसका हुन्।
कसका राष्ट्रपति हुन् त त्यसो भए? अनि विद्यादेवी भण्डारी पनि राष्ट्रपति बन्नुभयो
उहाँ पनि एमालेको,
भनेपछि यी जनताका राष्ट्रपति होइनन् त्यसो भए?
जनताका राष्ट्रपति हुनै सक्दैनन् यिनीहरू, पार्टीका मात्रै हुन्छन्। त्यसकारण साझा को हुन्छ भन्दा पृथ्वीनारायण शाहले जोडेको मुलुक हो, एकताको प्रतीक, सबै चार जात 36 वर्णको फुलबारी, साझा फुलबारी भनेको हो बडा महाराज धीराज सरकारले।
अँ अँ जोड्न सक्ने। अँ
उहाँकै सन्तति अन्यायपूर्वक हिसाबले दल विशेषले षड्यन्त्र गरेर विदेशीको इसारामा राज संस्थालाई विदा गरेको छ।
अँ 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 अँ
जब राज संस्था सिंहासनमा हुन्छ मुलुकमा अमन चयन पनि भयो।
अँ अँ
ल बालेन अथवा रवि प्रधानमन्त्री हुनु, अब रविले नि भनिसकेपछि बालेन कन्फर्म भइहाल्यो, अग्रिम बधाई छ, शुभकामना खोजेको थिएँ।
अँ अँ
हामीले त के भन्थ्यौँ भने एउटा महानगरपालिकाको मेयर मात्रै हुँदा त्यत्रो अवरोधका बिचमा पनि यतिको धेरै काम गर्न सक्छ कोही मान्छेले भने मुलुकको कायापलट गर्न सक्छ बालेन शाहले भनेर भनेको हो, प्रधानमन्त्रीको रूपमा देख्न खोजेको थियो।
अँ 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 अँ
त्यो दिन आजै आओस् भोलि नै आओस्, शुभकामना छ, धेरै गदगद छु।
भनेपछि बालेनलाई प्रधानमन्त्री राजा ज्ञानेन्द्र शाह चाहिँ फेरि राजगद्दीमा आउने अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यी सबैलाई मिलाउँछन् त्यसो भए?
आउने मिलाउँछन् र ऊ पनि प्रधानमन्त्री हुन्छन् नि, के भएर पालो आइहाल्छ नि, पालो आउँछ।
अँ अँ अँ
तर यो पुरानो दलहरूको अहिले साँच्चै भन्नुहुन्छ भने सुशीला म्याडमले दायाँ बायाँ केही हेर्नै पर्दैन, तिम्रो घरमा डढेको पैसा सक्कलियो फरेन्सिक ल्याबबाट भन्यो, आय स्रोत कहाँबाट ल्यायो भनेर भ्रष्टाचारी हौ भनेर थपक्क लगेर देउपा दम्पतिलाई थुन्नु पर्थ्यो कि पर्दैन थियो?
अँ अँ पर्थ्यो।
23 जना मान्छे मार्या छ र त्यही पार्टीका शीर्षस्थ नेतालाई भनिसके, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि सुरेन्द्र पाण्डेदेखि, सुरेन्द्र पाण्डे भनेको पार्टीको उपाध्यक्ष र पार्टीको सङ्गठक, त्यही पार्टीले के भन्यो भने त्यो दिनको हत्याको जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ भनेर सार्वजनिक गरिसके।
अँ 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 ओ अँ अँ
सुशीला म्याडमले किन नपक्डेको, के हेरेर बसेको?
होइन, त्यो भनेपछि अब केपी शर्मा ओली, शेरबहादुर देउबा, रमेश लेखकहरू जेल जान्छन्। अबको प्रधानमन्त्री बालेन शाह, अबको राष्ट्रपति संसद, राष्ट्रपति प्रणाली हुँदै हुँदै राष्ट्रपति प्रणाली हुँदैन, अबको
राष्ट्रपति चाहिएन हामीलाई, संवैधानिक राजा
संवैधानिक राजा फर्किन्छन्।
100% राजा फर्किसके, राजा फर्किन्छन्, राजा फर्किनुपर्छ।
अह
राजा आफ्नो लागि होइन, देशको लागि फर्किने हो, नेपाली जनताको लागि फर्किने हो, राष्ट्रिय एकताको लागि फर्किने हो।
अह अह अह
यो कुराको झल्को नेपाली सेनाले दिइसक्यो।
अह अह
नेपाली सेनालाई म एकदम सम्मान गर्छु, अभिवादन गर्छु, बधाई पनि दिन्छु।
अह होइन डाक्टर साहब, कस्तो संयोग हेर्नुहोस् त, बालेन शाह र प्रधान सेनापति अशोक राज सिग्देलसँगको सम्बन्ध पनि एकदमै राम्रो। हेर्नुहोस् त, पछाडि फोटो राखेर पृथ्वीनारायण शाहको फोटो राखेर बोल्दाखेरि चाहिँ अहिलेको जाँचबुझ आयोग र उसले चाहिँ सोध्यो रे पृथ्वीनारायण शाहको फोटो किन राखेको भनेर सोध्यो रे।
हो, होइन, दल विशेषको टाउको दुख हो।
अह
दल विशेषलाई पृथ्वीनारायण शाहको फोटो राखेर प्रधान सेनापतिले आफ्नो अभिव्यक्ति दिएको कुराबाट दलहरूको टाउको दुख हो।
अह अह
किनभने सेना भनेको चाहिँ पृथ्वीनारायण शाहप्रति पो लोयल रहेछ भन्ने कुरा उनीहरूलाई लाग्यो।
अह
पृथ्वीनारायण शाहप्रति त नेपाली सेना लोयल हुनै पर्छ, किनभने सेनाको गठन गरेको पृथ्वीनारायण शाहले हो।
अह अह
राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीक, वैदेशिक हस्तक्षेपको विरुद्धमा मुलुकलाई एकीकरण गरेको र सबै जनतालाई समान व्यवहार गरेको हुनाले जसले राष्ट्रलाई माया गर्छ उसले पृथ्वीनारायण शाहलाई माया गर्छ।
अह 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 अह
नेपाली सेनाले गर्यो। निष्फिक्री तालले पृथ्वीनारायण शाहको स्ट्याचुको मुनि बसेर राष्ट्रिय एकताको प्रतीकको लागि पृथ्वीनारायण शाह भनेको कुनै वाद, कुनै तन्त्र भन्दा पनि माथि हो, राष्ट्रिय एकता र अखण्डताको प्रतीक हो।
अह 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 अह
त्यो अर्थमा हामीले राख्यौँ भनेर क्लियर कट कुरो बुझाए।
अनि किन यिनीहरूको टाउको दुखाइ भयो पृथ्वीनारायण शाहको फोटो अगाडि बसेर चाहिँ त्यो भिडियो सार्वजनिक गर्दाखेरि चाहिँ?
उनीहरू चाहिँ आफू चाहिँ महाराजा ठान्थे नि त आफूलाई। नेपाली जनता भेडा बाख्रा हुन्, हाम्रा कारिन्दा हुन्, हाम्रा झोला बोक्ने झोले हुन्, तिनै झोलेले गएर जनतालाई झुक्क्याउँछन्, फेरि तर मार्न पाइन्छ, फेरि विदेशमा पैसा थुपार्न पाइन्छ, कोठा भरिभरि पैसा राखेर मेरा छोराले के खान्छ भन्दै डुक्रिन्थिन्।
अह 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 अह
तिनलाई त अहिले जेलमा हाल्न सक्नु पर्थ्यो अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले।
अनि हिजो त उहाँहरू भेटेर कसले हाल्न सक्छ? केपी शर्मा ओली र के अरे शेरबहादुर देउवालाई कसले जेल हाल्न सक्छ? देख्नु भएन, हिजो मात्रै उहाँहरू भेट्नुभयो, उहाँहरू संसद पुनर्स्थापनाको चर्चा गरिरहेका छन् उनीहरूले।
हो, अब यहाँ हेर्नु, 23 गते भन्दा अगाडि उहाँहरू नि हुनुहुन्थ्यो 2/3 झन्डै मेजोरिटीको सरकार, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर देश चुस्ने, जनतालाई भिजिट भिसाका नाममा बिक्री गरेर अरबपति र खरबपति हुने देश लुटाहरू, कमिसन खोरहरू, कालाबजारियाका मोतियारहरू थिए।
अह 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 अह
अब यो कुरो जनताले बुझे, त्यसकारण नेपालको कायापलट हुन्छ।
अह अह
यो देवी देवताको वास भएको भूमि हो, देवभूमि हो, तपोभूमि हो, ज्ञान भूमि हो, माता जानकी उत्पत्ति भएको भूमि हो, भगवान बुद्ध जन्मेको देश हो, विश्वको शिखर सबैभन्दा अग्लो हिमाल भएको देश हो, 120-22वटा भाषा बोलिने देश हो, 120-22 जात जाति मिलेर बसेको देश हो।
अह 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 अह
यसलाई भाँड्ने, ए गर्ने, पार्टीबाट गएर पार्टीको हित हेर्ने, मैले जुक्ति मिलाएर संविधान बचाए भनेका छन् राष्ट्रपतिले, अर्थात् म काङ्ग्रेस हुँ भन्या हुन्।
अह अह अह
जिन्जीले त्यत्रो क्रान्ति गरेर 76 जना मान्छे मरेर अङ्गभङ्ग पारेर भ्रष्टाचार विरोधी आन्दोलनमा निहत्था जनता उनीहरू हिँडेर 23 गते किन गोली हानेर मारेको अर्काका छोराछोरीलाई?
अह
अहिलेसम्म किन पकडा पर्दैनन्?
अह
अहिलेसम्म जेलमा किन हालिँदैनन्?
अह अब पालो आउँछ
हाल्छन्, अब त्यो हाल्नका लागि नै बालेन शाह आउने हो,
हाल्नका लागि बालेन शाह, रवि लामिछाने, राजा ज्ञानेन्द्र शाह आउँछन्।
हालिदिन्छन्, ठोकिदिन्छन्, आउनै पर्छ, आउँछन्। उनीहरूले खोज्न विवास हुन्छन्, जनताले खोजिसके यो कुरो उनीहरूले बुझ्छन्।
एउटा क्या डाक्टर साहब, अहिलेका प्रधान सेनापति अशोक राज सिग्देल र बालेन शाहको घनिष्ठ सम्बन्ध एकदमै राम्रो हुनु, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भन्नु, अनि अशोक राज सिद्धेलले चाहिँ अगाडि आएर पछाडि पृथ्वीनारायण शाहको फोटो राखेर सार्वजनिक रूपमा भिडियो सार्वजनिक गर्नु
नेपाली काङ्ग्रेसको प्रत्याशीले नेपालमा राज संस्था चाहिन्छ भन्नु, राजा यही बेलामा भारततिर पनि जानु, सबै कुरा सकारात्मक भयो।
भन्नु भारत भ्रमण। अह अह
नेपाली जनताको चाहना त्यही थियो।
अह
त्यसकारण तपाईँ ढुक्क भएर, तपाईँको मिडिया थ्रुबाट ढुक्क भएर बस्नु।
अह
नेपाली काङ्ग्रेसको पनि बीपीको लाइनमा जाओस्, संवैधानिक राजा मानौ, प्रजातन्त्र मानौ, प्रधानमन्त्री हामी बनाउला, प्रजातन्त्रको प्र्याक्टिस हामी गरौँला।
अह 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 अह
अब यो कुरामा मलाई अलिकति रविजीसँग चाहिँ अहिलेको व्यवस्था ठिक अवस्था परिवर्तन गर्छु भन्ने उहाँको जुन मूल नारा थियो नि, उहाँले अलिकति करेक्सन गरेर अहिलेको व्यवस्था नै ठिक छैन भन्ने कुरो बुझ्नुभयो अहिले उहाँले बल्ल।
अह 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 अह
किनभने अहिलेको व्यवस्थाले नि उहाँलाई थुनो लगेर
अह
एमाले र काङ्ग्रेसका सहकारी ठगहरू खुल्लेआम हिँड्ने, घरमा गएर चिया खाएर फर्किने, रविलाई मात्रै ल्याउने भनेपछि त पक्षपात गर्दो रहेछ, राष्ट्रले पक्षपात गर्दो रहेछ, राष्ट्रपति पार्टीको हुँदो रहेछ, पार्टीको हित अनुसार र इसारा अनुसार काम गर्दो रहेछ।
अह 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 अह
तर राजाले त्यसो गर्दैनन्। राजा सबैका साझा हुन्, मुलुकको स्वाभिमान गिर्न दिँदैनन्, सबै जात जातिलाई मिलाउँछन् उनले। अनि हामी सबैलाई गौरव हुन्छ, नेपालको शान मान इज्जत बढ्छ, विश्वले नेपाललाई अर्कै दृष्टिकोणले हेर्छ।
अह
त्यसकारण पनि राज संस्था हुनु राम्रो छ।
अह
राज संस्था नेपालमा चाहियो भनेर त्यसै भनेको होइन, अहिले त विश्वले नै बुझिसक्यो।
अह अह
मेरो विचारमा राजसोपाले पनि बुझेर संवैधानिक राजाको लाइनमा गयो।
अह अह
जहाँसम्म तपाईँले बालेन्द्र शाहको कुरा गर्नुभयो, उहाँको त फ्यामिली नै राजाको फिजिसियन
अह ओहो, ए राजाको फिजिसियन हो त नि, उहाँको बुवा त साँच्चै
हो नि। उहाँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली दिएको थिएँ मैले, 25,000 30,000 त लाइक मात्रै छन्।
होइन, उहाँको साँच्चै राज संस्थासँग जोडिएका व्यक्ति पनि हुन्। फेरि ऊ के अरे बालेन शाह।
बालेन शाह भनेको मुलुकसँग जोडिएका हुन्।
अँ
अब उनलाई डिफेम गर्नका लागि ए फलानाको एजेन्ट फलानाको एजेन्ट भन्छन्।
अँ
दल विशेषहरूले आफ्ना कार्यकर्तालाई यो एजेन्ट भन्नु, यो फलानाको एजेन्ट भन्नु, यो फलानाको एजेन्ट भन्नु।
अनि एउटा नि डाक्टर साहब, रवि लामिछानेका ससुरा पनि त अहिलेका ससुरा जुन निकिता पौडेलका बुवा हुनुहुन्छ, उहाँ त राजा ज्ञानेन्द्र शाहका साथी पनि होइनन् भने।
हजुर हजुर। अब यी सबै कुरा भित्री कुरा अब कति खोल्नु कति नखोल्नु।
सत्य कुरा त हो नि, उहाँका साथी त हुन् नि। बालेन शाहका बुवा पनि राजपरिवारसँग जोडिएका व्यक्ति हुन्।
राजाको फिजिसियन नै हो नि।
अनि प्रधान सेनापतिको कुरा त अब पृथ्वीनारायण शाहको फोटो राखेर बोलिसकेको थाहा भइहाल्यो, निभायो छैन।
सेनाले त आफ्नो धर्म निभाएको हो, कुनै पार्टीको पक्ष लिएको छैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ससुरा जो अहिले निकिता पौडेलका बुवा हुनुहुन्छ, उहाँ राजा ज्ञानेन्द्र शाहको साथी हुन् रे, एकदमै घनिष्ठ मिल्ने साथी भनेर त बाहिर भन्न थालिएको छ नि त डाक्टर साहब।
हजुर हजुर।
के हो भन्नुहोस् त, प्रश्न पारिदिनु पर्यो कुरा।
अब निकिता पौडेलको बुवा भनेको यो मुलुक प्रेमी हो, राष्ट्रवादी हो।
अह अह
तपाईँलाई खुलेरै भनिदिन्छु, राजावादी पनि हो ल।
राजावादी पनि हुन्, राजावादी पनि हुन्, फेरि नजिकको घनिष्ठ साथी पनि हुन्।
हो हो हो। अब घनिष्ठता कहाँसम्म कति छ के छ म धेरै डिटेलमा भन्न सक्दिनँ।
अह
मलाई क्लियर कट कुरो के थाहा छ भने उहाँ प्योर राजावादी मान्छे हो।
प्योर राजावादी मान्छे हो।
हो, 100%।
भनेपछि राजा ज्ञानेन्द्र शाह पक्का फर्किने पक्का भयो, बालेन शाह प्रधानमन्त्री बन्ने पक्का भयो, अब यो देश समृद्धिमा अगाडि बढ्छ।
हजुर भयो,
त्यसो भए।
बढ्छ। अब त्यो समृद्धिमा बढ्नको लागि पहिला भ्रष्टाचारीहरूलाई लगेर थुन्नु पर्यो।
अँ
23 गतेका विद्यार्थी मार्ने को को हुन्, छानबिन आएको रिपोर्ट आइसकेपछि तिनीहरूलाई लगेर कोच्नु पर्यो।
अँ
फेरि आइन्दा यो जुनीमा कहिल्यै पनि नेपालको इतिहासमा स्कुले बालबच्चा बच्चीलाई बिचरा उनीहरू झोला बोकेर भ्रष्टाचार नगरिदेऊ, हामीलाई सोसियल सञ्जाल चलाउन देऊ भन्ने विद्यार्थीहरूलाई ड्याङ ड्याङ्गी टाउका गोली हान्न कसरी सकेको, अर्डर कसरी दिन सकेको
अनि अहिले उनले भनिरहेछन् त, म गोली खान तयार छु, यो आयोगलाई मान्दिनँ, म यो आयोगलाई बयान दिन्न भन्छन्। किन यसो भने त्यसो भए?
होइन। यसो छ नि, रावणले पनि त्यसो नगर, रामसँग न्यु नखोज भनेर उसको भाइले पनि भनेको हो, श्रीमतीले पनि भनेको हो, होइन?
अँ अँ अँ
यति आडम्बर, यति घमण्ड थियो उसमा, स्वाहा भएर खरानी भयो कि भएन?
अँ अँ
मर्ने बेलामा धिपिक्क बल्छ बत्ती, अब उपाय कहीँबाट छैन।
अँ अँ
अस्ति पो आर्मीले बचाइदियो हेलिकप्टरमा उडाएर।
अँ
उहाँ आफैले भन्नुभएको छ 5 मिनट ढिलो भएको भए मलाई त्यहीँ जलाउँथे भन्नुहुन्छ।
अँ
ती जलाउने मान्छेहरू त जिउँदैछन् त, त्यो मरेका साथीहरू छोड्छन् उनीहरूले, घाइतेहरूले छोड्छन्, त्यो परिवारले छोड्छ, नेपाली जनताले छोड्छन्।
अँ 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 अँ
र उहाँका पालामा भ्रष्टाचार भएको थियो कि थिएन भन्ने कुरा भ्रष्टाचारी हेर्दिन भन्ने, गिरिबन्धुको प्लटिङ गरेर मल्होत्रा जीहरूलाई लगाएर मेचीको एउटा बाल बगर देखाएर 370 बिघा जग्गा, त्योदेखि बाहेक यिनीहरूको पालामा हेर्नु टियुको जग्गा पनि कप्ल्याकै, बाँसबारी पनि कप्ल्याकै, सहकारी जग्गा देख्नै नहुने लुट तन्त्र थियो 30 वर्षमा।
अँ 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 अँ
त्यसकारण त भेटियो होला नि 13 अरब रुपियाँ देउपाको घरमा।
अँ
अर्को खड्का, दीपक खड्का कि के का घरबाट त हजारौँका नोटहरूका बन्डलहरू फ्याँकिए।
अँ
ओहो, यस्तालाई विश्वास गरेनन् जनताले।
अँ
त्यसकारण जब बालेन्द्र शाहको नाम आयो त्यो दिन आजै आओस् भोलि नै आओस्,
अँ अँ अनि डाक्टर साहब, केपी शर्मा ओलीज्यूले अस्ति एउटा अन्तर्वार्तामा के भन्नुभयो भने उहाँका स्वकीय सचिव राजेश बज्राचार्य भ्रष्टाचार मुद्दामा यति एयरलाइन यतिसँग जग्गा लिएर घर बनाएको कुरामा चाहिँ उहाँले के भन्नुभएछ भने राजेशलाई मैले राम्रोसँग चिन्छु, मलाई बदनाम गराउनका लागि राजेशको नाम लिएको हो, मलाई फसाउनका लागि यो गरिएको, राजेश मलाई राम्रोसँग चिन्छु, बच्चैदेखि चिन्छु, राजेशले त्यो काम गर्नै सक्दैन भन्यो नि केपी शर्मा ओलीले।
खुसी छु, खुसी छु। हजुर। हजुर, त्यो कुरा प्रमाणित भइसक्यो। घुसका नाममा यति होल्डिङसँग उहाँहरूको यतिसँगको उहाँहरूको कनेक्सन प्रष्ट हामीले बुझेको छ।
अँ
यो त त्यहाँको त्यति जग्गाको मात्रै होइन, देशभरिको अरू जग्गा र अरू कुरा पनि छन् यहाँ।
अँ
त्यसकारण उहाँको राम्रो कनेक्सन छ।
अँ
राजेश बज्राचार्यले श्रीमतीका नाममा घुस खाएर घर लिएर काम गरिदिएर यतापट्टि भाडासाडामा सबै कुरा लिजमा सस्तो सस्तोमा दिने, यो गोकर्ण रिसोर्टहरू के के सगरमाथातिर यो देशैभरि त्यो गर्नेको मतियार हो।
अँ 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 अनि केपी ओलीले त भनिसके त यो गलत हो, मलाई फसाउनका निम्ति मेरा वरिपरिका मान्छेलाई चाहिँ यो के अरे फसाउन खोजिएको, गलत आरोप लगाउन खोजिएको भनेर त एउटा अन्तर्वार्तामा भनिसके त।
प्रमाणित भइसक्यो यो कुरा। अब उहाँलाई भन्न दिउँ न त, यतापट्टि प्रमाणित भएर सबै इभिडेन्स निक्लिसक्यो।
अँ
अब फसाउन खोजेका हुन् भन्नुहुन्छ, कहिले कहिले एमालेलाई भयो भने चाहिँ देश ठप्प पारिहाल्नु भन्नुहुन्छ कहिले हो।
अँ अँ
अनि अब त्यो चाहिँ मलाई हेलिकप्टरबाट भागेको चाहिँ भाइ बहिनीहरूलाई मनोरञ्जन होस् भनेर मात्रै उडेको, डरले चाहिँ उडेको होइन भन्नुहुन्छ कहिले।
अँ
अब कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, उहाँको बारेमा म धेरै कुरा केही गर्न चाहन्न।
अँ
एमालेको अध्यक्ष हुनु नै भएको छ,
अँ
शुभकामना नै छ, तपाईँको कल्याण होस्, स्वास्थ्य राम्रो होस्।
अँ
म डक्टर हो, कसैको कुभलो चिताउँदिनँ।
अँ अँ अँ
तपाईँहरूको मुलुक, तपाईँहरूको हातबाट राज्य सत्ता, शासन सत्ता, व्यवस्था परिवर्तन गर्नै पर्यो, यो मानिँदैन।
अँ अँ
अर्को संविधान लेख्दै हुनुहुन्छ रवि लामिछानेले, त्यो सिरियस कुरो हुनसक्छ।
अँ अँ
अर्को संविधान आओस्, हामी यो मुलुकमा संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री र प्रादेशिक संरचना हटाइदिने, भ्रष्टाचार गर्ने, अगाडि गाडी पछाडि गाडी, साली भतिजो भान्जो राखेर द्रोह दोहन गरेर मुलुकको विकासको 80% बजेट प्रादेशिक संरचनालाई जोगाउँदा जोगाउँदै सकियो।
अँ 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 अँ
त्यसकारण यसलाई हटाउने र विकास निर्माणमा लाग्ने बालेन्द्र शाह जस्तो मान्छे प्रधानमन्त्री भयो भने यो मुलुक सिङ्गापुरसँग तुलनै हुँदैन।
अँ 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 एउटा कुरा नि डाक्टर
यो नेपालको तुलना त विश्वमा यो युनिभर्समा कसैसँग हुनै सक्दैन।
साहब तपाईँले यो भनिराख्नु भएको छ, तर वास्तविक कुरा अस्ति ओलीले के भन्नुभयो भने बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङहरू मिले तापनि तिनीहरू पाँचौँ छैटौँ पार्टी बढीमा ल्यायो भने 4-5 सिट ल्याउँछन्, त्यो बढी ल्याउँदैनन् भनेर ठोकुवा नै गरेका छन् केपी शर्मा ओलीले।
हजुर हजुर हजुर। उहाँको ठोकुवा त केसम्म थियो भने देउपा र हाम्रो सरकार भनेको तोपले हान्दा पनि गिराउन सक्दैन, त्यस्तो वज्र हो हामी भन्थे।
अँ
24 घन्टाभित्रमा जिन्जीलाई धुलो चटाए भनेपछि उहाँको भनाइ पुग्दो रहेछ कि रहन्छ, हेर्दै जाउँ न।
अँ अँ
जिन्जी मरेका छैनन्, जिउँदैछन्।
अँ
जिन्जीका माग पुरा नहुँदासम्म यो जुनीभरि उहाँ सुविस्ताले सुत्न सक्नुहुन्न, यति कुरा म ग्यारेन्टी गरिदिन्छु।
अँ एउटा अर्को कुरा पनि के भन्नुभयो भने उहाँले, मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ, केटोले मसँग दुश्मनी साध्यो, किन साधेको थाहा छैन भने, तर रवि लामिछानेले फेरि तत्कालै त्यसको जवाफ के दिनुभयो भने म केपी ओलीको गुण तिर्दैछु, प्रत्येक जिल्लामा गएर हाजिरी जमानत के अरे म यहाँ हाजिरी हुँदैछु, मलाई धेरै दुःख दिए भनेर केपी शर्मा ओलीको जवाफ पनि रवि लामिछानेले दिइसके।
हजुर हजुर। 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 हजुर।
यो टिप्पणी के गर्नुहुन्छ यो दुईटा?
यसो हो, उहाँलाई सत्तामा सङ्ख्या पुर्याउनलाई रवि लामिछानेको आवश्यकता भएको हुनाले आफ्नो सत्ता बचाउनको लागि लिनुभएको हो, कुनै गुणले कुनै मायाले होइन। यदि रवि लामिछानेजीलाई गुण नै लगाउन खोजेको भए अन्तिम इच्छा के छ भनेर पुलिसले पक्रिने थिएन, मध्यराति दास ढुङ्गातिर तर्साउँदै लाने पनि थिएन।
थिएन।
गुण चाहिँ त्यो बेलामा हेरिन्थ्यो, गुण चाहिँ होइन, काखमा राखेर घाँटी रेट्ने योजना थियो।
रवि लामिछानेको
हो नि, सिधै कुरो त्यही बुझिएन र यतातिर गुण भन्ने, यतातिर पुलिस लगाएर अन्तिम इच्छा के थियो के छ भनेर सोधेर धम्क्याउने, अनि पक्रिन तैँले आँटेको थिइस् होइन हामीलाई, हाम्रा फाल 25वटा फाल खोल्न थालेको थिइस् होइन भनेर त्यसको बदला स्वरूप टर्चर दिएको।
त्यसको बदला स्वरूप टर्चर दिएको ए भनेपछि त्यसको बदला स्वरूप टर्चर दिएर चाहिँ अहिले गुण लगाएको थिएँ भनेर भनेका हुन्।
हो। हो, त्यसो गरेर गुण लगाएका थिए भन्छन्। अब अहिले हुँदा हुँदा प्रचण्डजीको पनि सातौँ पुत्लो उडेछ। हिजो के भन्थे भने बालेन्द्र शाहहरू, हर्क साम्पाङहरू गणतन्त्रका सुन्दर फुलबारीका फुलहरू हुन् भनेर एकदम प्रशंसा गर्थे। किनभने यिनीहरूलाई पनि लटपट्याएर आफैतिर तानेर फेरि आफै प्रधानमन्त्री पड्काउने उहाँको दाउ थियो। तर उहाँ को हो कस्तो हुनुहुँदो रहेछ भन्ने कुरो उहाँकै पार्टीबाट कुरो निक्लिसक्यो बाहिर, होइन? त्यो भएको हुनाले अब यिनीहरूलाई घोडा बनाउन नपाइने भयो भन्ने कुरो बुझ्नुभयो। अहिले बालेन शाहहरू, हर्क साम्पाङहरू काँडा भए अरे, काँडा
काँडा, ए त्यही भन्नुभयो अस्ति चाहिँ।
काँडा पो भए अरे अहिले, किनभने आफूले भनेको टेरेनन्, आफ्नै पार्टी खोले, उनीहरू नै प्रधानमन्त्री हुन आँटे, कता कता लगेर हालिदिने पो हुन् कि क्या हो, क्यान्टोनमेन्टको फाइल खोलेर जेलमा जागिदिने पो हुन् कि क्या हो।
तिनैजना जेल पर्छन्।
उहाँहरूको बास जेलमै हो। अब
केपी ओली, शेरबहादुर देउवा, त्यसपछि गएर प्रचण्डको बास भनेको जेलमै हो।
जेलमै हो। अब एउटै कोठामा राखे भने अब के भयो र, देउबाजीलाई त जेल बसे पनि घरमा बसे पनि जेलै सर, उहाँलाई यो पाए पुगेको, उहाँलाई यही हो, अरू के इन्ट्रेस्टै छैन, होइन?
त्यो पाए पुग्छ,
अब त्यसो भएको हुनाले अब अरूहरूलाई पनि उहाँहरूलाई एउटै कोठामा राखेर पप्लु सप्लु खेल्न, म्यारिज स्यारिज खेल्न दिए हुन्छ।
तिनजनालाई
जेलमा त बस्नै पर्यो नि, भ्रष्टाचारी प्रमाणित भइसक्नु।
तिनजना जेलभित्र अनि तास तास खेल्न पाइन्छ र भनेर डाक्टर साहब?
खोइ अब पाउँछ कि पाउँदैन, म चाहिँ कहिले जेल नबसिया हुनाले मलाई अनुभव छैन। तर एउटा तपाईँलाई म कुरो भन्छु ल, जे गीतामै लेखेको कुरो हुन्छ, जे कुरो हुन्छ राम्रैका लागि हुन्छ भनेर हाम्रो शास्त्रमा लेखिएको छ। रवि लामिछानेलाई त्यतिको दुःख दिएर, त्यतिका जेलमा सारेर आगोको झिल्को बनाए क्या, फिलिङ्गो बनाए, त्यो फिलिङ्गोले सबै भ्रष्टाचारका जङ्गलमा आगो लगाइदिन्छ। अब हेर्नु, सबै सिके बुझे उनले। अब ऊ यस्तो चट्टान बनेर निक्लिए कि मुलुकको हितको लागि अहिलेको परिस्थितिमा यो चाहिँ कुरा ठिक छ भनेर बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा प्रस्तावित गरे। त्यो छिटो गरिहाल्नुहोस्, किनभने जिन्जीको सरकार हो। नभए के हुन्छ भने यहाँ दलहरू त बाठा, सर्वपक्षीय सरकार बनाऊ भन्छन् र ऊ दल नै आउँछन्, दल नै हाबी हुन्छन् र जीवनमा भ्रष्टाचारीका फाइल खोल्न दिँदैनन्। त्यसो भएको हुनाले संसद पुनर्बहाली हुनुभन्दा अगाडि नै, सर्वपक्षीय सरकार भन्दा पनि अगाडि नै बुद्धि मिलाएर जिन्जीले, रवि लामिछानेले, सम्पूर्ण राष्ट्रप्रेमीहरूले बालेन्द्र शाहलाई अहिले नै प्रधानमन्त्री घोषणा गराइदिउँ, किनभने त्यो दिनको माग नै बालेन्द्र शाहलाई खोजेका थिए जिन्जीले। बालेन्द्र शाहको फोन नउठेर उहाँ प्रधानमन्त्री हुन नचाहेर मात्रै नहुनु भएको हो। अहिले के बुझ्नुभयो भने आफै प्रधानमन्त्री नहुँदाखेरि त भ्रष्टाचारीहरू त झन् टुक्रिन थाले, उल्टै धम्क्याउन थाले, उल्टै गुन्डागर्दी गर्न थाले। त्यसकारण प्रधानमन्त्री हुन जरुरी रहेछ भन्ने उहाँलाई पनि महसुस भयो। त्यसकारण उहाँहरूको मध्यराति कुरा मिल्यो, उहाँहरू मिलिसकेपछि कुरो सकियो।
गगन थापाको हविगत चाहिँ के हुन्छ हौ अब?
हेर्दै जाउँला नि, अब के भएर चुनाव भइगयो भने भइहाल्छ। तर अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने 84सम्म अरू केही गर्नै पर्दैन नि, भ्रष्टाचारी जेलमा जनताको साथ भइहाल्छ। अहिले जसरी जिन्जीले जसरी सरकार बनाए, संविधानको कुनै धारा सारा केही चाहिँदो रहन्छ, क्रान्तिबाट बनेको सरकार हो, जबसम्म उद्देश्य पुरा हुँदैन तबसम्म एक्सचेन्ज गर्न पाइहाल्छन् नि।
ओके, अन्तिममा जाँदा जाँदै नेपाली जनतालाई के भन्नुहुन्छ डाक्टर साहब?
धेरै धेरै खुसी छु, धेरै धेरै शुभकामना छ। रविजी, तपाईँको यो सहृदयलाई त आफै प्रधानमन्त्री हुने चान्स हुँदाहुँदै पनि छोडेर बालेन्द्र शाहलाई चाहिँ अहिले प्रधानमन्त्री बनाऊ भन्ने अफर गर्नुभयो र बालेन्द्र शाहले पनि मान्नुभयो। यो भनेको मुलुकको कायापलट हुने कुरा हो, मुलुकको भाग्य चम्किने कुरा हो। यो दिन चाहिँ नेपालको इतिहासमा टर्निङ पोइन्ट बन्छ र स्वर्णिम अक्षरले उहाँहरूको नाम लेखिन्छ।
हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। बालेन्द्र शाह कुर्सीमा बस्ने भयो भने चाहिँ जति नै हुल भए पनि हेर्न जान्छु, बधाई दिन जान्छु।
हस्, धन्यवाद।